हेलो नमस्ते everyone, welcome to my YouTube channel. म चाहिँ यहाँ बाख्रा चराउँदैछु। यो चाहिँ खसी हो। यो पनि खसी हो अनि यो पनि खसी हो। यो चाहिँ 1.5 वर्षको भयो, यहाँ घरमै जन्मेको हो। अनि यो चाहिँ 1 वर्षको हुन लाग्यो। अनि ऊ यहाँ चाहिँ दुईवटा पाठा छन्, यिनीहरूको चाहिँ माउ छैन, माउ मरो, भैँसीको दुध खुवाएर हुर्काएको हो। यो खसीको सिङ भेडाको साँड जस्तो छ, ठुलो न ठुलो। यसले एकचोटि हान्यो भने गयो मान्छे सिधै स्वर्ग। यो खसीको सिङ अनि यसको कान कति ठुल्ठुलो छ। यो सिङ नै पुरा भेडाको साँडे जस्तो छ, ठुलो न ठुलो, कान पनि यत्रो लामो छ। तितेपाती खान्छस् ल? यो तितेपाती हो, यो बाख्राले मिठो मानेर खान्छ। अब बाख्रा चरिसक्यो, अब यी बाख्रालाई हामी लगेर बाँध्छौँ खोरमा। कहाँ मुनि मुनि पसेको हौ? ओइ यहाँ आइज। आइज। ल ल रुख्रेको।
बिस्तारै बिस्तारै बिस्तारै।
ओ मर्ला। आइज। ओइ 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 ओइ। आइज। यसको डोरी निकाल्नु। म चाहिँ त्यो बाख्रा सारेर सुतेको, सुते सुते भएछु। अनि त्यसपछि उठेर फेरि म दुधिलो काट्न जाँदैछु बाख्रालाई बारीमा। यस्तो खुकुरी लिएर जाँदैछु। यो खुकुरी चाहिँ लाग्नेछ, यसले खसी पनि ढाल्न सक्छ। बाटो नै यस्तो घारी छ। सबैतिर झार नै झार। यहाँनिर हावाले मकै ढालेर केही पनि छैन, सबै स्वाहा बनाइदिएको छ। अझ पनि पानी पर्ला पर्ला जस्तो छ। गाउँमा मौसमको केही भर नै हुँदैन, आकाश गडाङ गुडुङ गरिरहेछ। म यहाँ दुधिलो काट्ने ठाउँमा आइपुग्न आँटेँ। म चाहिँ अब उयो दुधिलो काट्छु, यो टुप्पो।
यहाँबाट चढेर यो टुप्पो काट्छु। मैले जुजुले काटेर ल्याइ पनि सकेँ, यहाँ घिसाएर ल्याइरहेको छु। यहाँनिर चाहिँ हावाले मकै लडाएर ध्वस्त बनाएछ, पुरै सोत्तरै बनाएको छ। अब लडाएको मकै केही काम छैन। यसको दाना खान पनि मिल्छ, फल्छ। अनि यो गुलियो हुन्छ, धेर खायो भने चाहिँ फेरि डाइरिया हुन्छ यसले। यो चाहिँ हाम्रो घाँस राख्ने ठाउँ हो। मैले यहाँनिर राखिदिइसकेँ। यो माथि चाहिँ अङ्गुर फलेको छ, गाउँको लोकल अङ्गुर। यो चाहिँ कालो अङ्गुर हो। यहाँ माथि पाकेको पनि छ यो अङ्गुर, मिठो हुन्छ। यो अम्बकको बोटो, यो अम्बकको बोटोमा अङ्गुर लाग्छ। आजको भ्लग यति नै। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।